नमस्ते। आज यो फेसबुक लाइभमा मैले तपाईहरुलाई यो कोरोनाको सन्दर्भमा भन्दा पनि कोरोनाबाट पीडित भएका विद्यार्थीहरूको सन्दर्भमा थोरै कुरा भन्नेछु। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारणले अहिले देशैभरि लकडाउनको अवस्था छ, अर्थात् घरबाट हामी कोही निस्किन पाएका छैनौँ। पढ्नका लागि सहरमा आएका विद्यार्थीहरू घर फर्किन सकेका छैनन्। सुरुमा एक साताको लागि लकडाउन हुँदा चाहिँ कतिपय विद्यार्थीहरू घर फर्किए र कतिपय विद्यार्थीहरू चाहिँ काठमाडौँमै एक सातासम्म त गुजारा गर्न सकिएला भनेर आशमा बसेका थिए। तर अब यो लकडाउन लम्बिएको छ र यो लम्बिने सम्भावना पनि त्यतिकै छ। त्यसकारण अब उनीहरूको या विद्यार्थीहरूको कोठामा जो सहरमा बसिरहेका छन् विद्यार्थीहरू, तिनीहरूको कोठामा खाद्य सामग्री छैन, खानेकुरा पनि छैन र उनीहरूको खल्तीमा पैसा पनि छैन। त्यसकारण पार्ट टाइम जब गरेर बस्ने विद्यार्थीहरू रेस्टुरेन्ट, पसल, होटेल, घर निर्माण आदि काम गरेर काठमाडौँमा पढिरहेका, गुजारा गरिरहेका विद्यार्थीहरूको अवस्था दयनीय हुँदै गएको छ। काम नपाउँदा उनीहरूको खल्तीमा पैसा पनि छैन। झन् कतिपय विद्यार्थीहरू त गाउँघरबाट या आफ्नो गाउँबाट खानेकुरा, खाद्यान्न कुरा मगाएर काठमाडौँमा खाने गर्ने, बस्ने गरेका छन्। तर तिनीहरूले चाहिँ अब लकडाउनको बेलामा यातायातको साधन नहुँदा गाउँबाट उहाँहरूले चाहिँ खाद्य सामग्री मगाउन सक्नु भएको छैन र यातायातको साधन नहुँदा घर पनि फर्किन सक्नु भएको छैन। यस्तो अवस्थामा विद्यार्थीहरू एकदमै त्रसित त छँदैछन्, तर झन् समस्या खेप्नु परेको छ। यस्तो अवस्थामा के गर्ने त? मेरो विचारमा तीन चारवटा सुझावहरू छ। त्यो सुझावहरूमा चाहिँ हाम्रो राज्य होस् या अन्य सरकारवाला निकायहरूले ध्यान दियो भने विद्यार्थीहरूको समस्यामा केही राहत हुन सक्छ। सबभन्दा पहिले त सरकारले राहतको विषयमा छलफल चलाएको पनि एक साताभन्दा बढी भइसक्यो, तर अहिलेसम्म कसैले त्यस किसिमको राहत वा निशुल्क खाने बस्ने व्यवस्था पनि हुन सकेको छैन। त्यो त काठमाडौँकै कुरा हो, देश बाहिरको कुरा त छोडिदिउँ। अर्को कुरा, अब विद्यार्थीहरूका लागि गर्नुपर्ने तीनवटा कुरा या भनौँ चारवटा कुरा मेरो तर्फबाट छ। पहिलो चाहिँ मुख्य सहरमा रहेका युनिभर्सिटी, ठुल्ठुला कलेज, स्कुलहरूमा चाहिँ संयुक्त रूपमा विद्यार्थीहरूलाई बस्ने व्यवस्था मिलाउनु पर्यो। त्यसले चाहिँ विद्यार्थीहरूलाई सहज गर्नेछ। दोस्रो चाहिँ उनीहरूको स्थानमा या उनीहरूलाई खान बस्ने मेन त खानेकुराको व्यवस्था गरिदिनु पर्यो। तेस्रो चाहिँ प्राध्यापकहरू, शिक्षकहरूलाई चाहिँ अनलाइनबाट पढाउने, फेसबुक होस् या अन्य सोसल मिडियाबाट पढाउने व्यवस्था मिलाइदिन राज्यले निर्देशन दिनुपर्छ। र तेस्रो चौथो भनौँ, रोजगारी गुमाएका विद्यार्थीहरूलाई चाहिँ उनीहरूको फि मिन्हा गरिदिने, चाहे त्यो निजी कलेजको होस् या सरकारी कलेजका विद्यार्थीहरूको फिस चाहिँ मिन्हा गरिदिनुपर्छ। र अन्तिममा चाहिँ उनीहरूलाई गुजारा गर्नको लागि सीमित रकमहरू उपलब्ध गराइदिनुपर्छ सरकारले। अब यो मैले भनेको पहिलो कुरा जुन विद्यार्थीहरूलाई बस्ने व्यवस्था गरौँ भनेको, त्यसमा चाहिँ काठमाडौँ वा अन्य सहरका विद्यार्थीहरू लकडाउनको अवस्थामा प्यानिक भएका छन्। कतिपयहरू पढ्न नसक्ने, खानेकुरा अभाव हुने जस्ता समस्याले झन् त्रसित छन्। उनीहरूलाई एकै ठाउँमा सोसल डिस्टेन्स मेन्टेन गरेर राख्न सक्यो भने त्यसले सहज गर्नेछ र सरकार वा अन्य निकायले त्यस विषयमा उहाँहरूलाई चाहिँ एक ठाउँमा, मानौँ कुनै युनिभर्सिटी छ, जस्तै काठमाडौँ उपत्यकाका विद्यार्थीहरूका लागि कृतिपुरको त्रिभुवन युनिभर्सिटीमा चाहिँ उनीहरूको लागि राख्ने सेल्टर बनाउन सकिन्छ, या फेरि अन्य ठाउँ हुनसक्छ, अन्य युनिभर्सिटी हुनसक्छ। विद्यार्थीहरूलाई चाहिँ त्यहाँ राखेर समग्र रूपमा त्यो युनिभर्सिटीमा पढ्ने वा आसपास रहेका विद्यार्थीहरूलाई त्यो युनिभर्सिटीमा राखेर त्यहाँ सुत्ने व्यवस्था मिलाइदियो भने, अब फेरि सुत्नको लागि विद्यार्थीहरूलाई त्यो एकदमै महत्त्वपूर्ण त्यो बेडको बिछ्याउने यस्ता कुराहरूको आवश्यक नहुन सक्छ, किनभने विद्यार्थीहरूलाई आग्रह गर्यो भने उहाँहरूले आफ्नै कोठाबाट वा आफ्नै वासस्थानबाट त्यो बस्ने सामग्रीहरूको व्यवस्थापन गर्न सक्छ। त्यसकारण रुमको व्यवस्थापन र त्यो डिस्टेन्स मेन्टेन गर्ने व्यवस्थापन चाहिँ त्यस्ता ठुला ठाउँमा युनिभर्सिटीमा गर्न सकियो भने सहज हुन्छ। तर त्यहाँ फेरि त्यो ठाउँमा राख्दा चाहिँ विद्यार्थीहरूको ज्वरो नापेर र सोसल डिस्टेन्स सम्बन्धी मेन्टेन गर्न आग्रह गर्न जरुरी छ। तेस्रो कुरा चाहिँ विद्यार्थीहरूलाई खाना समस्या भइरहेको छ, त्यसकारण त्यो युनिभर्सिटीमा वा जुन एकै ठाउँमा विद्यार्थीलाई राखिन्छ त्यहाँ चाहिँ खाने व्यवस्था मिलाइदिनुपर्छ राज्यले, र त्यसमा बाहिरबाट जनशक्ति भन्दा नि विद्यार्थीहरूबाटै म्यानेज गर्न सकिन्छ वा राज्यको अन्य संयन्त्रहरूले त्यस विषयमा पहल गर्न सक्छ। तेस्रो कुरा चाहिँ यो कोरोना महामारीका कारण विद्यार्थीहरूको पढाइ बिग्रिने त्यति नै छ सम्भावना, उनीहरूले पढ्न पाएका छैनन्, शिक्षकहरूले पनि पढाउने चाहना देखाएको छैन। यसमा सकिन्छ भने युनिभर्सिटीले, कलेजहरूले आफ्नो शिक्षकलाई, आफ्ना प्राध्यापकलाई निर्देशन दिन सक्छन् कि तपाईँहरूले आफ्नो फेसबुक पेज मार्फत, फेसबुक ग्रुप मार्फत वा अन्य सोसल साइट मार्फत आफ्नो विद्यार्थीहरूलाई घरबाटै, कोठाबाटै क्लास दिनुहोस्।
वा तपाईँहरूले भिडियो बनाएर त्यो सम्बन्धित विषयको भिडियो बनाएर तपाईँहरूले आफ्नो फेसबुकमा वा कलेजको फेसबुकमा वा फेरि कुनै ग्रुपमा राखिदिनुहोस्, जस कारणले विद्यार्थीहरूलाई अध्ययन गर्न सहज हुनेछ। उदाहरणको लागि युकेको कार्डिफ युनिभर्सिटीले सुरु गरिसकेको छ। कार्डिफका भाइस चान्सलरले एउटा सन्देश जारी गर्दै विद्यार्थीहरूलाई घरबाटै पढ्ने गरी अनलाइनको व्यवस्थापन गरिएको छ र विद्यार्थीहरूले आफ्नै घरबाट त्यो फेसबुक पेज मार्फत या फेसबुक लाइभ मार्फत पढ्दैछन् भने उनीहरूले चाहिँ प्राध्यापकहरू, शिक्षकहरूले चाहिँ भिडियो बनाएर त्यो आफ्नो सोसल साइटमा राखिदिएको छ र विद्यार्थीहरूले पढ्दैछ। यो चाहिँ युकेको कार्डिफ युनिभर्सिटीको हो। अर्को मैले चौथो कुरा गरेको थिएँ, काठमाडौँ वा अन्य सहरमा पढ्ने विद्यार्थीहरू धेरै काम गरेर पढ्छन्, कोही होटेलमा, कोही रेस्टुरेन्टमा, कोही कपडा पसलमा वा फेरि कुनै पसलमा काम गर्नेछन्। तिनीहरूको काम अहिले ठप्प छ। कतिपयहरू डेली बेसिसमा जो प्रत्येक दिन कमाउँछन् र उनीहरूले प्रत्येक दिन पैसा पाउँछन्, त्यस्ता काम गरिरहेका छन्। उनीहरूको काम अहिले ठप्प छ। मानौँ हामी कोही कम्प्युटर मार्फत वा घरबाटै काम गर्न सक्ने सफ्ट काम भनौँ तिनीहरूले गर्न सक्छन्, जो ठाउँमै गएर गर्नुपर्ने हुन्छ तिनीहरूको काम रोकिएको छ। त्यसकारण उनीहरूलाई कोठा भाडा तिर्नदेखि लिएर उनीहरूको कलेजको फी तिर्न पनि समस्या आउनु स्वाभाविकै हो। त्यसकारण ती विद्यार्थीहरूका लागि सरकारले कलेज फी मिन्हा गरिदिनुपर्छ, त्यो चाहे सरकारी कलेजको होस् या फेरि निजी कलेजको, र तिनीहरूको गुजारा गर्नको लागि अन्तिममा केही रकम उपलब्ध गराउनुपर्छ। उदाहरणको लागि अमेरिकामा अहिले चाहिँ इतिहासमै सबभन्दा बढी बेरोजगारहरूले आफ्नो कम्प्लेन फाइल गरेको छ र राज्यले, अमेरिकाले तिनीहरूलाई चाहिँ एउटा सीमित रकम उपलब्ध गराउने घोषणा गरिसकेको छ, जसकारण उनीहरूले चाहिँ आफ्नो गुजारा सहज रूपमा गर्न सक्छ। र अन्तिममै फेरि मेरो आग्रह छ, लकडाउनले मात्रै कोरोनालाई समाप्त गर्न सक्दैन र लकडाउनले मात्रै कोरोना सकिएला भन्ने जस्तो मलाई लाग्दैन। त्यसकारण मास टेस्टिङको कुरा मैले सुरुदेखि उठाइरहेको छु। सबैको मास टेस्टिङ गर्नुपर्छ, जति पनि नेपाली छ या जति पनि हामी छौँ त्यो सबैको कोरोना परीक्षण गर्नुपर्छ। यसको उदाहरणको लागि एभिडेन्सको रूपमा हामीले लिन सक्छौँ आइसल्यान्डको। आइसल्यान्डमा एउटा डिकोड नामको कम्पनीले त्यहाँका नागरिकहरूको कोरोना टेस्ट गर्दैछ र त्यो कोरोना टेस्ट गर्दा चाहिँ डिकोड कम्पनीले के भनेको छ भने कोरोनाको सङ्क्रमण भेटिएका व्यक्तिमध्ये 50% भन्दा बढी व्यक्तिमा कोरोनाको लक्षण थिएन। यसलाई फेरि सुन्नुहोस्, डिकोड आइसल्यान्डमा कोरोनाको परीक्षण गरिरहेको कम्पनीले के भनेको छ भने हामीले कोरोना परीक्षण गर्दा कोरोना पोजिटिभ भेटिएका 50% भन्दा बढी व्यक्तिमा कोरोनाको लक्षण थिएन। अर्थात् हामी कोरोनाको लक्षण देखिएपछि मात्रै टेस्ट गर्न जाने वा राज्यले पनि त्यस्तै किसिमको टेस्टको व्यवस्था गरेको छ, यो चाहिँ अपुग छ। त्यसकारण आम सबै मान्छेको कोरोना टेस्ट गर्नुपर्छ, होइन भने यो फेरि हाम्रो देशमा विकराल अवस्था बनेर जानेछ। त्यसका फेरि म केही उदाहरणहरू दिन्छु। जुन देशमा तपाईँले सामान्य एनालाइसिस गर्नुभयो भने जुन देशमा विदेशीहरूको आगमन वा विदेश जानेको सङ्ख्या बढी छ त्यो देशमा चाहिँ कोरोनाको सङ्क्रमण बढी देखिएको छ। जस्तै उदाहरणको लागि अमेरिकाकै लिउँ, अमेरिकाबाट विदेश भ्रमणमा जाने या टुरिस्ट जाने या पर्यटकका रूपमा अन्य देशमा जानेको सङ्ख्या बढी छ र अमेरिकामा अध्ययनका सिलसिलामा, घुम्ने सिलसिलामा वा कामको सिलसिलामा आउनेहरूको सङ्ख्या पनि ठुलो छ। त्यसकारण अमेरिकामा कोरोनाको सङ्क्रमण बढी छ र यस्तै समस्या अन्य मुलुकहरूमा पनि छ, जुन मुलुकमा अन्य देशबाट आउनेको सङ्ख्या बढी छ, अन्य देश घुम्न जानेको सङ्ख्या बढी छ। अब यसलाई नेपालसँग दाँजेर हेरौँ। नेपालमा पनि हामीले पर्यटन वर्ष 2020 गरिरहेका थियौँ। नगरे पनि, पर्यटन वर्ष नगरे पनि हाम्रो देशमा टुरिस्टहरू विभिन्न विश्वको विभिन्न कुनाबाट आउनेको सङ्ख्या पनि ठुलो छ र लेबरको रूपमा वा वैदेशिक कामदारको रूपमा हाम्रो देशबाट जानेहरूको सङ्ख्या पनि ठुलो छ। त्यसकारण विदेशसँग या अन्य देशसँग हाम्रो कनेक्सन आवत जावत भएकोले हाम्रो देश पनि कोरोनाको जोखिममा छ र WHOले पनि त्यसै कारणले हाम्रो देशलाई जोखिमयुक्त भनेको छ। त्यसकारण यस्तो अवस्थामा के गर्ने त? त्यसका लागि अब राज्यले पनि सोचेकै छ, गरेकै छ। तर यो लकडाउन भन्दा पनि मास टेस्टिङ, जसरी हामीले जनगणना गर्छौँ या कुनै खोपको व्यवस्था गर्छौँ, त्यसरी हामी राज्य चाहिँ प्रत्येक गाउँसम्म, प्रत्येक व्यक्तिसम्म पुग्छ, त्यसरी नै मास टेस्टिङ गरेर परीक्षण गर्नुपर्छ र जो कोरोना सम्भावित व्यक्ति हुन्छ या जो कोरोना सङ्क्रमित व्यक्ति हुन्छ उहाँहरूलाई उपचारको व्यवस्था गर्नुपर्छ र जो चाहिँ कोरोना मुक्त छन् उहाँहरूलाई चाहिँ बेग्लै बस्ने व्यवस्था गर्नुपर्छ। र अन्तिममा चाहिँ नेपालमा सङ्कट बढिएला भनेर नआत्तिनुहोस्। राज्यले धेरै थोक गर्दैछ र हामीले पनि एउटा सोसल डिस्टेन्स मेन्टेन गरिरहेका छौँ र आफू पनि सुरक्षित रहिरहेका छौँ। त्यसकारण कोरोना सङ्क्रमणबाट बच्न तपाईँहरूले आफै सचेत हुनुहोस्, हामी पनि सचेत छौँ। र मेरा केही विद्यार्थी सम्बन्धमा जुन मैले केही सुझावहरू दिएँ, ती सुझावहरू तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरौँ यो भिडियोलाई र सरकारलाई चाहिँ ती कुराहरू पुरा गर्न, मास टेस्टिङका कुरा पुरा गर्न दबाब दिउँ। हस्, धन्यवाद।